बत्ती कम आयो भनेर अनि उहाँ सिमेन्टको प्राइस बढाउनु पाइन्छ? जुन हिसाबले हङ्गामा गरिरहेछ त्यो गलत हो। लोडसेडिङ्ग हुदैन, लोडसेडिङ भएको छैन, यो प्राविधिक समस्या। यसलाई देखाएर यदि सामानको भाउ बढेको छ भने उहाँ गलत हो, लोडसेडिङ हुन्छ भनेर यो गलत मेसेजहरू, गलत चाहिँ इन्फर्मेसनहरू जिम्मेवार व्यक्तिहरूबाट नदिउँ भन्ने म आग्रह गर्न चाहन्छु। लोडसेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोडसेडिङ छैन, हिजोको लोडसेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोडसेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोडसेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोडसेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो।